Hello and welcome back to Rama TMG Vlogs channel. सबैजनालाई स्वागत छ। ए, नाकको उसमा त के छ। सो आज चाहिँ मिस एलिजा जोशी, my सिस्टर, घर जाँदै हुनुहुन्छ।
घर जाँदै हुनुहुन्छ। एक दिनको लागि।
एक दिन दुई दिनको लागि भए पनि टाढा झापा जाँदै हुनुहुन्छ। अनि I'm so अहिले नै याद आइरहेछ मलाई।
घर नपुगिकन याद आइरहेछ, रुन मन लागिरहेछ।
अनि सो अब मेरो अस्ति नै लगाइदिएको मेहेन्दी पनि जाने बेला भयो।
म फेरि अर्कोचोटि त्यो गइन्जेलसम्म आइसक्छु कि लगाइदिनँ, चिन्ता गर्नै पर्दैन।
होइन, मेहेन्दीको टेन्सन होइन। अब दिदीले छोडेर जानुहुन्छ मलाई गाउँ, अनि त्यसपछि फेरि आउनुहुन्छ, आउन त नआउने होइन, अनि फेरि जानुहुन्छ। सो त्यतिखेर अब म दिदीलाई एकछिनमा एयरपोर्ट छोड्न जान्छु। पहिला सुरुमा रेडी हुनु पऱ्यो नि त, यस्तै हुलियामा त जानु भएन, हुलिया त यस्तै हुन्छ, ड्रेस चाहिँ चेन्ज गर्नु पऱ्यो, अनुहार त अब चेन्ज गर्नु मिल्दैन है।
अलिअलि डेन्टिङ पेन्टिङ गर्नुपर्छ अनि चेन्ज हुन्छ।
तर अब मेरो अनुहारमा त्यस्तो पेन्टिङ सेन्टिङ गर्नु मिल्ने छैन, त्यही भएर।
ओ my God, कत्रो जोक खाने यसले।
जोक यसरी हाँस्नु।
यहाँ है, यो दुईटा हातमा यसरी राम्रो देखियो कि यसलाई यता लगाउँदा राम्रो देखिन्छ?
यतिकै ठिक छ।
यतिकै ठिक छ नि? ए, मेरो लुगा मिलेको छैन नदे।
वाउ।
छ्या, सतानी जस्तो देखिरहेको रहेछ।
तपाईँले मेरो हरेक भिडियोमा यही भन्नुहुन्छ नि, याद छ?
ओ my God. ल ल ल, अहिले एकछिनमा भेटौँला रेडी भइसकेर हिँड्ने बेलामा।
सो अब म रेडी हुन बाँकी छ। म एकदमै रुने अवस्थामा गर्दै। सो एकछिनमा भेटौँला रेडी भएर। ओके। अब दिदीलाई पुऱ्याउन हिँडेको म एयरपोर्ट। ब्याग ननिस्केको देखेर यहाँ ब्याग, यत्रो ब्याग बोकेर हिँडिरहेको छन्। यता देखेर चाहिँ
खै त लास्टमा चाहिँ जुत्ता चाहिँ फोहोर छ, अलिक नदेखा।
अब मेरो अनुहार चाहिँ तेलै तेल कस्तो देख्यो।
किनभने हामी बजार एक राउन्ड हानेर आएको बिना काममा जोत्न घरमा सुत्नुपर्छ।
उफ, हामी घुमेर आएको भन्दा नि यस्तै हिँडेको अब दिदीलाई एयरपोर्ट पुऱ्याउन।
नरु न हौ, नरु, त्यो जिन्दगीको गोरेटोमा।
यस्तै हो, यस्तै हो। अब ट्याक्सीमा पुऱ्याउन आँटेको, अनि त्यसपछि म दिदीलाई एयरपोर्ट पुऱ्याउँछु। अनि यो भ्लग दिदी आएपछि मात्र कन्टिन्यू गर्छु म।
ए।
दिदी झापाबाट आउनुहुन्छ अनि मात्र म यो भ्लगलाई सकाउँछु।
इमोसनल हौ दिदी।
यस।
Sad moment, emotional, emotional वाला इमोसनल सङ हाल्नुपर्छ।
हेलिकप्टर त्यस्तो डल्लो पो हुँदो रहेछ।
One eternity later. The very next evening.
यता हेर्ने ती खुसीको अनुहार।
ओभर ह्याप्पी छु म, सब थोक भेटाएँ मैले होइन।
The next morning.
भोलि नरुने मान्छेको अनुहार है यो चाहिँ।
विदेश जान्छु भनेर काठमाडौँबाट गएर डेडीलाई नागरिकता बनाइमागे।
कालो न कालो आउँदो रहेछ यताबाट त।
हेलो गाइस, खै न हौ, अलिक उज्यालो उज्यालोतिर लैजा न हौ।
उज्यालोमा लग्यो यस्तै हो।
वाउ, कस्तो राम्रो हामी।
जोकर जस्तो।
होइन होइन, राम्रो देखिरहेको छ।
आज एल्जा दिदी आएको कति दिन भइसक्यो? तपाईँहरू कहिले आउनुभएको आन्टी? बिहिबार आइपुग्नु भयो, तर बिहिबार आइपुग्नु भयो। भोलि चाहिँ एल्जा दिदीको फ्लाइट छ। अनि अहिले एल्जा दिदी केस काट्न जानुभएको छ, केस। सो आज क्वाटी खाने दिन।
अनि जनै पूर्णिमा, रक्षाबन्धन सबै आजै हो। सो घरमा तयारी चलिरहेछ अहिले चाहिँ। अनि म बाहिर यतिकै बसिरहेको छु। अब भोलि एल्जा दिदीको बिदाई गर्नुपर्छ अनि रुनुपर्छ उहाँ उहाँ गर्दै। म चाहिँ रुदिनँ भन्दै हुनुहुन्थ्यो एल्जा दिदीले, हेरौँ न भोलि को रुन्छ बेसी। म चाहिँ रुनेवाला छुइनँ किनकि मेरो आँखा बिग्रिन्छ फेरि।
Later that same evening.
अहिले हामी गइरहेछौँ खोलापारी घुम्नलाई। अझ मैले कपाल काटिदिएको। यो त हाम्रो आन्टिज
यो अपार्टमेन्टमा त त्यसै बस भन्यो नि म त बस्दिनँ ल।
रानी पनि आएको छ। काली कुर्ती लगाएर हामी पनि कुर्ता लगाएर हरियो साउन सकिनु लाग्यो अनि साउनको हरियो कुर्ता लगाएर हिँडेको। अब मैले ब्याग पनि क्यारी गरिसकेँ। पछि म विदेश जाने बेलामा पनि तपाईँ रुनुहुन्छ कि हुँदैन?
रुन्छु।
रुनु हुँदैन, पैसा कमाउनु जानु लाग्यो थोरै नै रुन्छ मान्छे।
कहाँ त्यस्तो अन्त भनौँ नि, मन मान्दैन।
तर कहिले जान्छु म बाहिर त्यो चाहिँ थाहा छैन। लाग्छ म नेपालमै बस
को पनि आउनुपर्छ, साइड जोड्नुपर्छ। आफूले मात्रै जान्छु भनेर हुँदैन,
हो रहेछ।
आफ्नो भाग्यमा पनि हुनु पर्यो। लकको कुरा हो त भनेको, लकको थाहा छ।
लक म्याटर्स। अब लभ लाइफको लागि पनि लकै चाहिन्छ, because lock भएन भने केही पनि हुँदैन त, होइन?
या।
सो आज मैले गाजल लगाएर छु कति पछि आँखा, त्यही भएर गाजलु ती ठुला ठुला आँखाहरू देखिरहेछ। यता हाम्रो टिकटक चलिरहेछ अगाडिपट्टि। हामी आएको छौँ खोलापारी। हामी यहाँनिर काठमाडौँपट्टि बसेर वाउ गर्नु होला हामी।
Like subscribe, like subscribe, subscribe.
यस, अनि अहिले हामी यहाँ काठमाडौँतिर बसेर भक्तपुरलाई हेरिरहेछौँ।
बागमती खोलामा
बागमती खोलाको डिफ्रेन्स यहाँनिर काठमाडौँदेखि भक्तपुर सब देखिरहेछौँ हामीले।
रोकेको छ र क्या
म तपाईँहरूलाई काठमाडौँदेखि भक्तपुरको भ्यू देखाउँछु है एकैछिन ल। यो बागमती खोला अनि यो साइडमा छ नि, यो साइडमा चाहिँ हामी बसेको साइड चाहिँ काठमाडौँ अनि ऊ परको साइड चाहिँ भक्तपुर। यो पुरा यो खोलाले छुट्याएको, उतापट्टि चाहिँ भक्तपुर, यतापट्टि चाहिँ काठमाडौँ। यतापट्टि एउटा पुल छ। अहिले अँध्यारो कालो यो बादल लागिसक्यो यता। अनि
काठमाडौँबाट भक्तपुर गएको होला भेट्न। त्यही अवस्था चाहिँ रेकर्ड नगर न।
अब भोलि जाने मान्छे उता त होइन, यता हामी त
म चाहिँ होइन। तिमी पनि जान्छौ त?
अहिले सबैजना रेडी भइसक्यो। म पनि I'm always in kurta होइन गाइज। अनि त्यसपछि अब हामी जान लागेको छौँ एयरपोर्ट दिदीलाई ड्रप गर्नका लागि। सो त्यही भएर आज मैले गाजल पनि लगाएको छैन। अब सायद म त तर रुदिनँ, अरू रोएको चाहिँ म यस्तो तपाईँहरूलाई देखाउँछु होइन आजको बिदाई कस्तो हुनेवाला छ भनेर। सो स्टे ट्युन है। आजको भिडियो चाहिँ एकदमै इमोसनल हुन लागिरहेछ अनि इमोसनल, ओ my God. धेरै चाहिँ दिदी रुनुहुन्छ होला, म चाहिँ त्यस्तो खासै रुने जस्तो छैन, मेरो अनुहार रुने जस्तो देखिन्छ र देखिँदैन नि। सो त्यही भएर अनि अहिले हामी एयरपोर्टको लागि निस्किन्छौँ अनि मम्मी चाहिँ अफिसबाटै आउनुहुन्छ एयरपोर्टमा। अनि अरू भनेको चाहिँ त्यस्तै हो। अहिले एयरपोर्ट पुगेपछि भेटौँ ल। हामी निस्केको। आन्टी हाई गर्नु न।
झन्डा नि किनिदिएको। आमामामा। हजुर।
ए, मलाई त बिदाई हुने मन छैन, आइज कि आइज।
छिटो आइज है अहिले।
म त रुदिनँ, जेसुकै गरे पनि, जसले जे भने
किन रुनु पर्छ भने हामीलाई नराम्रो लाग्छ त रुने होइन हामीलाई।
म त हाँसी हाँसी जान्छु।
फोटो सकिसक्यो हाम्रो खिचेर यहाँनिर। यतापट्टि यत्रो ठुलो ट्रली छ सामानहरू। लुक चाहिँ आयो। हामीले अब कहाँ जानुभयो हेल्जा दिदी?
यहीँ छ अरे।
अब चाहिँ दिदीको जाने पाला आउँदैछ, रुन्ने मान्छे।